छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा।
पिरती नाप्ने केले हो, पिरती नाप्ने केले हो,
मनले हो, मनले हो,
पिरती नाप्ने केले हो, पिरती नाप्ने केले हो।
मनले हो।
चिन्कौली घोटी औषधि खाई पेटलाई सन्चो भो, भेडा र बाख्रा खर्कको बाटो घुम्छैन हजुर। कल्पना मात्रै गरेर के काम परीमा आउँदैन, छोराको कर्म मान्छेको धर्म डग्दैन हजुर।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्न वरिष्ठ गायक इन्जिनियर वीरेन्द्र श्रेष्ठ, त्यस्तै गरी एकदमै चर्चित देश विदेशमा आफ्नो ख्याति कमाउनु भएकी गायिका टिका प्रसाई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
मैले टिकादीबाट सुरु गरेँ, पिरती नाप्ने केले हो?
मनले हो।
आज गीत रिलिज भइसकेको छ होइन, हामी सुरुमै गीतबाट सुरु गरौँ होला। गीत रिलिज भएको पनि करिब 2 घन्टा हुन लाग्यो होइन।
हजुर हजुर,
गीत कसले सुरु गर्ने, दिदीले कि दाइले सुरु गर्ने?
यो क्वेसन एन्सर छ होइन, दाइबाटै सुरु हुन्छ, मैले एन्सर दिने हो। अनि त्यस पछाडिको अलिकति हामीले जति गाउँछौँ त्यसभन्दा पछाडि चाहिँ दर्शकहरूले युट्युबमा गएर हेर्नुहुन्छ केले केले नाप्ने रहेछ।
ओके।
पिरती नाप्ने केले हो, पिरती नाप्ने केले हो,
मनले हो, मनले हो,
पिरती नाप्ने केले हो, पिरती नाप्ने केले हो।
मनले हो। र पप्प पप्प पनि आउँछ।
जस्तो टिकाजीले धेरै गीतहरू गाइसक्नु भएको छ, देश विदेशमा ख्याति कमाउनु भएको छ, आज यो गीत रिलिज भएको छ होइन, यो गीतबाट चाहिँ तपाईँको अपेक्षा के छ?
हजुर,
कतिको दर्शक श्रोताको मन जित्ने आश लिनु भएको छ तपाईँले?
खासमा चाहिँ प्रत्येक गीत हामीले जतिखेर रेकर्डिङ गर्छौँ होइन, शब्द सङ्गीत एरेन्जमेन्टदेखि लिएर अडियो भिडियोदेखि लिएर सबै कुरा प्याकेजमा बनाइसके पछाडि जब हामीले युट्युबमा या कुनै टेलिभिजनमा कुनै एफएममा हामीले बजाउँछौँ, सेयर गर्छौँ, प्रत्येक गीतको आश हामीले एउटै लिएको हुन्छौँ, एकै खालको लिएको हुन्छौँ होइन। हाम्रो गीत चाहिँ सबै श्रोता दर्शकले मन पराइदिउन् भन्ने र काम हामीले 100% गरेका छौँ आफ्नो होइन, आफूले सक्ने। र सबै कुरा चाहिँ अब श्रोता दर्शककै हातमा हुन्छ, कस्तो लाग्छ मेन त अब सबैभन्दा पहिला सुन्नु होला, हेर्नु होला, अनि हामीले माया गरिदिनु होला भनेर रिक्वेस्ट गर्ने हो। र त्यो भनेको चाहिँ जब शब्दले, सङ्गीतले, भिडियोले, एरेन्जमेन्टले, सबै कुराले जब छुन्छ मान्छेलाई अनि दोहोरिरहन्छ नि, त्यतिखेर चाहिँ अनि मन जितिन्छ जस्तो लाग्छ। हामीले काम गरेको छौँ, हाम्रो कामलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कमेन्ट्स गर्नुहोला, त्यही नै हो।
मैले वीरेन्द्र दाईलाई सोध्न चाहेँ, तपाईँले चाहिँ इन्जिनियरिङ फिल्डमा जुन सफलता हासिल गर्नुभएको छ, जुन एउटा नाम कमाउनु भएको छ, जुन सेवा गरिरहनु भएको छ, त्यहाँबाट चाहिँ तपाईँ गायन क्षेत्रमा पछिल्लो समय असाध्यै सक्रिय हुनुहुन्छ कि चर्चित चर्चित गायिकाहरूसँग चाहिँ आफ्नो जोडी जमाउँदै हुनुहुन्छ। टिकादीलाई चाहिँ तपाईँ र टिकादीको गीत गाउने चाहिँ कसरी जुड्यो त्यो संयोग?
बेसिकली अब उहाँको गीतहरू धेरैवटा मैले सुनिसकेको थिएँ होइन, उहाँलाई चिन्नुभन्दा पहिला पनि सुनिसकेको थिएँ, एकदम मन पर्थ्यो उहाँको माया लुकी लुकी भन्ने गीतहरू, करके नजरहरू भन्ने गीतहरू पनि एकदम मन परेको गीतहरू हो।
Thank you.
अनि सर्ट अफ उहाँको चाहिँ अब फ्यान पनि जस्तै थिएँ होइन। अब अनि त्यो भइसक्दाखेरि अब पछि फेरि कस्तो भने अब चिनजान भयो, चिनजान भइसके पछाडि योभन्दा हाम्रो अगाडि नै एउटा गीत हामीले सुटिङ पनि के भन्छ रेकर्ड पनि गरिसकेका छौँ होइन, रेकर्ड गरिसकेका छौँ। तर त्यो भिडियोमा चाहिँ हामीले ल्याउन सकिरहेको छैन होइन, केही समय पछाडि आउँछ होला त्यो भिडियोमा। र फेरि पनि तत्कालै एउटा भिडियो बन्ने र यो गीतमा चाहिँ एकदमै अब यो एज ए मेरो काउन्टर जुन सिङ्गरको रूपमा र मलाई पनि सपोर्ट हुने खालको रूपमा चाहिँ त्यो गायिका खोजिराखेको दिमागमा मेरो त फेरि उहाँभन्दा अरू दिमागमै आएन होइन, त्यही भएर पनि खास चाहिँ अब
मैले टिकादीलाई सोध्न चाहेँ, जस्तो इन्जिनियरिङ फिल्डमा काम गरेको मान्छेहरू चाहिँ अलिक टाइममा एकदम टाइम टु टाइम गर्ने हुन्छ भन्छन् होइन। हाम्रो नेपाली टाइममा चाहिँ अब कलाकारिता फिल्ममा पनि प्रायः नेपाली टाइम चलिरहेको हुन्छ। दाइसँग काम गर्दाको तपाईँको अनुभव कस्तो रह्यो यो गीत निर्माणको ताका होइन? एकदमै रमाइलो कुरा अनि एकदम दुःखद कुरा त्यस्तो केही छ यो गीत निर्माण गर्दाको ताकामा हजुरलाई याद भएको?
हजुर, दुःखद त कुनै पनि छैन, किनभने दाइले मलाई जस्तो टाइमको कुरा चाहिँ दाइ एकदमै म मान्छु उहाँलाई होइन, र त्यो प्रत्येक मान्छेमा welcome, प्रत्येक मान्छेमा चाहिँ हुनु पनि पर्छ।
Thank you.
म अहिले पनि अलिकति ढिला भएँ, किनभने अर्को इन्टरभ्यूमा पनि थिएँ। र कस्तो भने अब यो अडियो भिडियोको कुरा गर्दाखेरि बहिनी एउटा गीत गाउनुपर्छ है भन्नुभयो, हुन्छ दाइ वाट्सएपमा पठाइदिनु होला, मैले होइन डमी पठाइदिनु भएको थियो।
हजुर हजुर,
र त्यस पछाडि रेकर्डिङको डेट मलाई दिनुभएको थियो। म भ्याली बाहिर भएको कारणले म 2 दिन लेट भएँ। अनि रिक्वेस्ट गर्दाखेरि दाइ यदि मिल्छ भनेदेखि डेट चेन्ज गर्न सकिन्छ भने पछाडि सकिन्छ भनेपछि अनि हामीले लगत्तै रेकर्ड गऱ्यौँ।
त्यो दिन लेट।
त्यस पछाडि मिक्सिङ भएर अनि भिडियोतिर गयौँ। भिडियोमा पनि हाम्रो लिपसिङ थियो।
हजुर
म एनटिभीमा प्रोग्राम थियो, त्यो प्रोग्राम सकेर मलाई वेट गरेँ, मतलब अरू काम पनि भइरहेको थियो, भिडियो मतलब हाम्रो आर्टिस्टहरूको सुटिङ भइरहेको थियो र दाइको र मेरो लास्टमा अनि गऱ्यौँ। एकदमै रमाइलो, कुनै त्यस्तो नराम्रो घटना त कुनै पनि छैन है दाइ।
भनेपछि सबै रमाइला घटनाहरू छन्, त्यस्ता दुःखद घटनाहरू।
सरासर सरसर अब कामहरू बगेको छ। हुन त मैले अब त्यस्तो खटेर गर्नु परेन होइन, त्यो मेरो भाग्यको कुरा पनि हो। दाइलाई मैले साथ मात्रै दिएको छु, तर लागि परेर प्रत्येक काममा यहाँ सबै कामहरू त म्यानेजमेन्ट गर्ने त दाइहरू हुनुहुन्छ नि त। त्यो भएर चाहिँ अब दुःख त उहाँहरूले गर्नुभएको छ, धेरै दुःख हुन्छ आफूले म्यानेजमेन्ट गर्नुपर्दा, आफूले भोग्नु पर्दाखेरि सानो सानो कुराहरू, सानो सानो के अरे म्यानेजमेन्टहरू मिलाउनु पर्दाखेरि चाहिँ। र त्यहाँ म आफ्नो उपस्थिति जनाउनको लागि चाहिँ म जे होस् पुगेँ। Thank you so much भन्न चाहन्छु। अब अडियो भिडियोको लागि चाहिँ यति मेहनत गर्नुभएको छ।
दाइको सुरुकै कन्सेप्ट थियो होला होइन, नायिका रिस्ता बस्नेत अनि चर्चित गायिका टिका प्रसाईलाई एकसाथ काम गराउनलाई।
हजुर हजुर।
यो बिचमा चाहिँ तपाईँलाई लागेका होइन, तपाईँले काम गर्दाको अनुभव चाहिँ एकदम रमाइलो अनि एकदम दुःखद त्यस्तो केही छ तपाईँले सम्झिने योग्य?
अँ त्यस्तो दुःखद त खास अहिले हाम्रो केही पनि छैन, किनभने म चाहिँ प्रि प्लानिङमा काम गर्ने मान्छे हो म होइन। त्यो भएर प्रि प्लानिङमा काम गरिसकेपछि खासै त्यस्तो दुःखद चाहिँ हुँदैन, अलिकति एफोर्ट त हुन्छ नै होइन। भए पनि मैले सबैलाई नै आफू आफ्नो टाइम एन्ड एगेन अवेर गरेर राखेकै हुन्छु होइन। र यो चाहिँ कस्तो भने सुरुमै अब गीत भयो हुने बित्तिकै अब हामीले चाहिँ त्यो गीतलाई मलाई चाहिँ सपोर्ट गर्ने, मलाई त्यो गीतलाई जस्टिफाई गर्ने पहिला चाहियो, अनि मलाई पनि सपोर्ट गर्नु पऱ्यो नि त। त्यो भएको हिसाबले अघि पनि भने टिकाजी is so better होइन, तपाईँको चाहिँ मलाई चाहिँ अब डुएट पार्टनर हुनुहुन्छ भन्ने खालको कुरा मैले भनेँ। अनि मैले टिममा पनि छलफल गरेँ, मैले टिकाजीलाई राख्छु भन्ने खालको कुरा गरेपछि हुन्छ एकदम बेस्ट भनेर भन्नुभयो होइन। योभन्दा अघिल्लो गीतमा पनि त्यस्तै भएको थियो, राहुल दाईले गर्नुभएको थियो।
Thank you सबैजनालाई।
राहुल दाईले चाहिँ टिकाजीलाई मभन्दा धेरै पहिलादेखि चिने पनि त्यसमा चाहिँ टिकाजीलाई राख्ने भन्ने खालको कुरामा राहुल दाईको दिमागमा पनि रहन्छ कि। अनि मैले जब राहुल दाईलाई चाहिँ टिकाजीको नाम भनेपछि टिका दाई नै छक्क पर्नुभयो कि कति राम्रो मान्छे छान्नु हो तपाईँले यार भनेर है, अरू नै मान्छे राख्ने सोचमा थियो हुनुहुँदो रहेछ दाईहरू।
एकदमै पुरानो 61 सालमा मेरो मुभीको चाहिँ पहिलो गीत रेकर्ड गर्नुभएको थियो दाइले।
अनि त्यो भयो। अब त्यस्तै अब कस्तो भने मैले चाहिँ अब यो सबै भिडियोको पार्टमा मैले निशानलाई, मेरो साथी हो होइन, उहाँलाई जिम्मा दिएको हो मैले होइन। त्यो भएपछि मैले अरू केही टेन्सनै लिनु पर्दैन। म को अब एक्टर राख्ने, को एक्ट्रेस राख्ने, के गर्ने, त्यहाँ कसो के, मेरो आफ्नो चाहिँ सर्टेन चाहिँ मेरो चाहिँ आफ्नो यो स्ट्यान्डर्डको यो चाहिँ स्टाइलको काम गरिदिनुहोस् भनेर भनेपछि उहाँले त्यही अनुसार गरिदिनु भएको छ। मलाई त्यसमा धेरै एफोर्ट सेफोर्ट लाउने कामहरू त्यति धेरै खासै पनि भएको छैन। उहाँले सबैले आफ्नो आफ्नो पार्टहरू सम्हाल्ने हो होइन। हामी हाइड्रो सेक्टरमा काम किन नहोस्, जहीँसुकै काम किन नहोस्, अब 100% आफू खटिएर काम गर्नु सकिँदैन, सबैलाई जिम्मेवार बनाउनुपर्छ र जिम्मेवारी चाहिँ सबैको आफ्नो डिस्ट्रिब्युसन गरेपछि पर्फेक्टली काम हुन्छ भन्ने खालको कुरा हो। र एज ए अब त्यो मियो भएकोले गर्दाखेरि अब भनौँ न होइन, गर्दाखेरि अब सर्टेन अब यो म्युजिक भिडियोको चाहिँ लगानीकर्ता उहाँ चाहिँ बसन्त थेबी हुनुहुन्छ होइन, उहाँको चित्त बुझ्ने काम पनि गरिदिनु पऱ्यो होइन। अनि अस्ति हामीले बिचमा बनाएर उहाँलाई पठाउँदाखेरि एकदम मन पराउनु भयो उहाँले होइन, राम्रो बनाउनु भएछ, राम्रो गर्नुभएछ दाइ, एकदम खुसी छु भनेर भन्नुभयो। अनि अब सबैभन्दा सफलता नै मलाई चाहिँ त्यही लागेको छ कि, किनभने जसले हामीप्रति विश्वास गरेर लगानी गर्नुभएको छ होइन, उहाँले चाहिँ खुसी मानिदिनु भयो सबैलाई, टिकाजी लगायत सबैलाई नै कृतज्ञता जाहेर गर्नुभएको छ। म यहाँ चाहिँ ऊ पनि देखाउन सक्छु उहाँले होइन, मैले भनेको थिइनँ होइन।
thank you दाइ।
म टिकाजीलाई तपाईँहरू गायक गायिकासँगको कुराकानी होइन, गीत सुनेन भने त्यति मजा नहोला। टिकाजीलाई धेरै इन्टरभ्यूहरूमा चाहिँ माया लुकी लुकी गाउन आग्रह गर्नुहुन्छ होला। तपाईँलाई असाध्यै धेरै दर्शकले मन पराउनु भएको गीत पनि त्यही हो जस्तो लाग्छ। त्यो गीत थोरै सुनौँ न हामी।
अवश्य पनि यो पिरती नाप्ने केले होमा माया लुकी लुकी मायाले नै हो, मनले नै हो। अलिकति सम्पूर्णको लागि।
ओके,
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
असाध्यै मिठो गीत गाउनु हो। दाइले चाहिँ हिउँ पर्यो लेकैमा नेपाल देशैमा भन्ने गीत गाइदिनुहुन्छ होला, मलाई आशा छ।
मलाई पनि एकदमै मन परेको छ यो गीत चाहिँ, अस्ति पनि मैले हेरिराखेको थिएँ।
ए त्यो गीत, ए हजुर हजुर, ए ओके, म बिचको अन्तराबाट गाएँ है त।
हुन्छ,
सिन्कौली घोटी औषधि खाई पेटलाई सन्चो भो, भेडा र बाख्रा खर्कको बाटो घुम्छैन हजुर, कल्पना मात्रै गरेर के काम परिमा आउँदैन, छोराको कर्म मान्छेको धर्म ढक्दैन हजुर, घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छे मेरी मायालु, नाकैमा बुलाकी आफ्नो भेषैमा, त्यहीमाथि हिउँ फुल्यो कालो केसैमा, त्यहीमाथि हिउँ फुल्यो कालो केसैमा। Thank you.
असाध्यै मिठो गीत गाउनुभयो। लगभग हामी अन्तिम चरणमा पनि छौँ, आज छोटो मिठो कुराकानी गरिरहेका छौँ। अन्त्यमा जाँदा जाँदै यो गीतको विषयमा अनि आम दर्शक श्रोतालाई टिकाजी के भन्नुहुन्छ?
अवश्य पनि शब्द, सङ्गीत होइन, एरेन्जमेन्ट र हाम्रो दाइलाई thank you so much भन्न चाहन्छु र जतिले पनि हामीलाई हेरिराख्नु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियो पिरती नाप्ने केले हो लाई चाहिँ एकचोटि युट्युबमा गएर हेर्नुहोला र दुई चारचोटि सुन्नुहोला होइन, अनि पनि मन जितेन भने गएर कमेन्ट गर्नुहोला, मन जित्यो भने पनि कमेन्ट गर्नुहोला, जितेन भने पनि कमेन्ट गर्नुहोला, किनभने चित्त नबुझेको ठाउँहरू होइन हामीले सुधार्नुपर्ने कुराहरू यहाँहरूले कमेन्ट गरिदिनु भयो भने हामीले फेरि अर्को प्रोजेक्टमा सुधार्ने मौका पाउँछौँ। र यहाँहरूको कमेन्टको एकदमै खाँचो छ, मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला। जसरी अन्य गीतहरूलाई माया गर्नुभएको छ, पिरती नाप्ने केले होलाई पनि माया गर्नुहोला।
तपाईँहरूले असाध्यै धेरै मेहनत गर्नुभएको छ। अन्तिममा दाइ के भन्नुहुन्छ? कोहीको विशेष नाम लिन छुटेको भए होइन?
विशेष चाहिँ यो गीतको अब नायिका जुन हुन्छ मोडेल है, अब रिस्ताजी होइन, उहाँलाई आज मिस गरिरहेको छु मैले, उहाँको आज फोटोसुट परेर चाहिँ भ्याउनु भएन। र विशेष अझै मैले चाहिँ अझै आभार व्यक्त गर्नुपर्ने मेरो बसन्त भाइ, जसले चाहिँ यसको प्रोडक्सनको जिम्मा लिनुभएको थियो। र यो जुन अहिले यो चाहिँ पिरती नाप्ने केले होमा चाहिँ जुन मोडल, मेल मोडल हुनुहुन्छ सञ्जीव लिम्बू, उहाँलाई चाहिँ उहाँको चाहिँ जुन आगमनले चाहिँ सायद मलाई लाग्छ अब हाम्रो पूर्वी चाहिँ ताप्लेजुङबाट एउटा लिम्बू समुदायबाट आउनुभएको अत्यन्तै ह्यान्डसम चुलबुले टाइपको चाहिँ जुन एउटा क्यारेक्टर जुन देखिन्छ नेपालमा, सायद चाँडै नै उहाँ चाहिँ एउटा स्थापित एउटा आर्टिस्टको रूपमा चाहिँ देख्न पाउँछु होला भन्ने चाहिँ मैले आशा राखेको छु यो चिजमा होइन। र चाहिँ अब हाम्रो यो भिडियोलाई चाहिँ टिकाजीले भन्नुभयो जस्तै होइन, सबैले हेरिदिनु होला, धेरै माया गरिदिनु होला।
उहाँले भने जस्तै रिपिटेडली एक दुई पटक तिन पटक हेर्दाखेरि पनि चित्त बुझेन भने चाहिँ पटक्कै चित्त बुझेन यार तेरो भनेर लेखिदिनु होला होइन
मैले त्यसो भन्नुको कारण चाहिँ हामीलाई कतिपय गीतहरू होइन एकचोटि सुन्छौँ, खासै वास्ता लागिरहेको हुँदैन, दुईचोटि तिनचोटि गए पछाडि हामी त्यो शब्दतिर पनि ध्यान दिइरहेको हुन्छौँ, कम्पोजतिर पनि हाम्रो दिमागले पनि त्यतातिर त्यो याद गरिरहेको हुन्छ कि।
होइन।
अनि कुनै पनि गीत एकचोटि सुन्ने बित्तिकै वाउ भनेर शब्द सङ्गीत चाहिँ तिर ध्यान गइरहेको हुन्छ। कुनै कुनै गीतहरू चाहिँ एकचोटि सुन्नुभन्दा पनि दुई तिनचोटि सुनिसके पछाडि अनि त्यसलाई पनि हामीले के भन्छ कस्तो रहेछ भन्ने याद गरिराखेको हुन्छौँ कि। त्यो भएर रिपिट गरेर दुई चारचोटि हेर्नुभयो भनेदेखि सायद मनपर्छ, मन परेन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले, मन नपरेको कुराहरू, मन पर्यो भने पनि मन परेको कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ। त्यही नै हो।
हस्, यहाँहरू दुवैजना असाध्यै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद हामीलाई ओके।
अनि त्यसलाई अलिकति उहाँलाई पनि जोडेँ, यो कस्तो भनेदेखि अब मानिस हो, मिसिन हामी होइन डेफिनेटली होइन।
हजुर।
यो चाहिँ मानिसको चाहिँ मुड हुन्छ, राम्रो मुडमा बसेको बेला यो कन्टेन्ट सुनियो भने, किनभने यो हँसिलो कन्टेन्ट छ होइन, यो रोइधोइको कन्टेन्टै छैन, हाँस्ने खालको कन्टेन्ट छ।
हजुर।
त्यो भएर चाहिँ यो चाहिँ हँसिलो खालको कन्टेन्ट भएकोले गर्दाखेरि चाहिँ अलिकति रमाइलो मुडमा सुनियो भने यो गीत डेफिनेटली राम्रो सुनिएला भन्ने अपेक्षा पनि राख्छु होइन। तर अब त्यस्तै मुडमा पऱ्यो भने चाहिँ अलिकति फेरि खुसी भएको मुडमा पनि सुनिदिनु होला क्या होइन।
हो। हजुर।
हस्, यहाँहरू व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो। हामी धेरैजना मिडियाहरू छौँ, मिडियाको तर्फबाट यहाँहरूलाई बाँकी यात्रा अझै सहज बन्दै जाओस्, सुखमय बन्दै जाओस्। जुन दर्शक श्रोताको मन जितिरहनु भएको छ अझै धेरै जित्नुहोला, यो माया कहिल्यै नघटोस्। शुभकामना।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।